विराटनगर महानगरपालिका वडा नम्बर 2 3 पौनीमा रामजानकी पेट्रोल पम्पलाई सञ्चालन गर्न महानगरपालिकाले अनुमति दिएपछि स्थानीयहरूले विरोध गरेका छन्। पम्पको ठ्याक्कै अगाडि विद्यालय र छेउमा प्लास्टिक उद्योग मात्र नभई चारैतिर पुरानो बस्ती रहेकोले पम्प खोल्नु अनुपयुक्त हुने स्थानीयवासीको माग र धारणा छ। नेपाल आयल निगम क्षेत्रीय कार्यालय विराटनगरले भने महानगरपालिकाले सिफारिस गरेका कारण सञ्चालन अनुमति दिएको बताएको छ। पेट्रोल पम्पको आन्तरिक सुरक्षा हेर्ने कार्य मात्र निगमको भएको र स्थान उपयुक्त भए नभएको स्थानीय तहले हेर्नुपर्ने क्षेत्रीय प्रबन्धक भानुभक्त खनालले जानकारी दिनुभयो।
पम्पको सुरक्षा हाम्रो जिम्मेवारी हो। कहाँ पम्प दिनुपर्छ, दिनु पर्दैन, दिन मिल्छ मिल्दैन भन्ने कुरो तय गर्ने चाहिँ नगरपालिकाले हो अथवा सम्बन्धित गाविसले नै हो। अब जस्तो बिजुलीका स्विच, तार आदि इत्यादि छन्, त्यो चाहिँ भनेको 24 घन्टाभित्रमा उहाँहरूले बनाइसक्नुपर्छ, अन्यथा यहाँबाट सप्लाई रोकिन्छ।
वीरगञ्जमा भएको ग्यास उद्योग घटनापछि आयल निगमले पूर्वाञ्चलका सबै पेट्रोल पम्पहरूलाई आन्तरिक सुरक्षाका सामग्री राख्न निर्देशन दिएको छ। अहिले पनि 70% पेट्रोल पम्पहरूसँग आगो निभाउन प्रयोग गरिने सामग्री मात्र होइन, विद्युतीय सुरक्षा समेत नरहेको बताएको छ। पूर्वाञ्चलमा 359वटा पेट्रोलियम पदार्थको कारोबार गर्ने पम्पहरू रहेका छन्। न्यूज 24 का लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।